झापाको दमक ७ स्थित नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकको ३२औ साधारण सभा शनिबार सम्पन्न भएको छ। उपशाखाको भवनमा आयोजित साधारण सभामा सचिव घनश्याम कोइरालाले कार्यसमितिको तर्फबाट आर्थिक वर्ष ७९,८० र ८०,८१को वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यस्तै आन्तरिक लेखा समिति संयोजक भवकृष्ण खतिवड़ाले लेखा समितिको प्रतिवेदन र कोषाध्यक्षको प्रतिवेदन सीता कार्कीले प्रस्तुत गर्नुभयो। विगत २ वर्षमा उपशाखालाई रक्तदान कार्यक्रम मार्फत २०३वटा विभिन्न संघ संस्थाले रगत उपलब्ध गराएको प्रतिवेदन मार्फत जानकारी गराइएको थियो। उपशाखाले १,६३६ जना बिरामीको उपचार गरेको प्रतिवेदनमा उल्लेख छ। कार्यक्रममा प्रमुख अतिथि Manmohan Cardio Thoracic Vascular and Transplant Centre काठमाडौँका प्राध्यापक डाक्टर भगवान कोइराला, विशिष्ट अतिथि दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो।